जय मसीह, नमस्ते, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा संसारभरिबाट हामीलाई इन्टरनेटमा हेर्दै हुनुहुने हाम्रा प्रिय मित्रहरूलाई हामी स्वागत भन्न चाहन्छौँ। यो हो नेपाली भिडियो बिजयको यात्रा, नेपालको पोखराबाट छौँ, स्वागत गर्दछौँ। जय मसीह, नमस्ते, कस्तो हुनुहुन्छ? हामी दिनदिनका सङ्गति गर्दै आइरहेका छौँ र यहाँले हामीलाई गर्नुभएको प्रेम र प्रार्थनाको लागि पनि हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। आज पनि हामीले केही सानो वचनको खण्डहरू ल्याएर छलफल गर्नेछौँ यहाँहरू समक्ष। आशा छ यहाँले यसबाट पनि केही शिक्षा प्राप्त गर्नुहुनेछ, आध्यात्मिक शिक्षा भन्ने हामी आशा गरेका छौँ। आजको शीर्षक रहेको छ ख्रीष्टमा नयाँ जीवन। हामी विश्वास गर्नेहरू ख्रीष्टलाई प्राप्त गरेपछि हामीले नयाँ जीवन जिउँछौँ र नयाँ जीवन जिएपछि नयाँ जीवनमा भर्खर भर्खरका विश्वासीहरूले नयाँ जीवन कसरी सुरु गर्नुपर्छ र कसरी हाम्रो जीवन नयाँ हुँदै जान्छ भन्ने बारेमा बाइबलले के भन्छ भन्ने बारेमा आज हामी केही वचनका खण्डहरू पनि हेर्नेछौँ। यसलाई मैले हितोपदेशको पुस्तकबाट ल्याएको छु। यहाँले पनि आफ्नो पवित्र बाइबल हेर्न सक्नुहुन्छ। हितोपदेश को 4:24 देखि 27 सम्म यहाँले हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ, कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। हितोपदेश 4:25 भन्दछ, तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्तिर सोझो एक टक लाएर हेरोस्। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर, ती मार्गहरू मात्रै रोज जो निश्चित छन्। दाहिने र देब्रेतिर नलाग, सबै दुष्ट कुराहरूबाट आफ्ना खुट्टा अलग राख। यसरी हामीलाई हितोपदेशको 4:24 देखि 27 सम्मको वचनहरूले हामीलाई नयाँ जीवनमा हिँड्नलाई सिकाउँदछ। प्रिय मित्र, दिनदिनको जीवनमा विश्वासी जीवन जिउनलाई हामीले कुवाक्यहरू हाम्रो मुखबाट परै रहोस् र भ्रष्ट कुराकानी तेरो ओठबाट टाढै रहोस् भनेर हामीलाई वचनले सिकाउँदछ। सुरु सुरुमा हामीलाई यो कुराहरू बाइबलले भने जस्तो कुराहरू गर्नलाई अलिकति असहज हुन सक्छ, तर बिस्तारै नयाँ जीवनमा हामी प्रवेश गरेपछि प्रभुको आत्मा सँगसँगै हामी हिँड्न थालेपछि यो कुराहरू पनि हुँदै जान्छ अनि प्रभुका जनहरूमा यो कुराहरू पनि हामीले पाउन सक्छौँ। अनि हितोपदेश, त्यस्तै गरी हितोपदेश 5:15 र 16 अनि हितोपदेश 5:21 र 23लाई पनि हामी हेर्नेछौँ। नयाँ जीवनमा हामीले के के गर्नुपर्छ भन्ने बारेमा अझै पनि अलिकति यसलाई विस्तृत रूपमा हामीले यो जानेछौँ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ हितोपदेश 5:15 र 16लाई। यसरी लेखेको छ, आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी। के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारहरूतिर बग्न दिने? यो ज्यादै गहिरो रहस्यात्मक वचन छ प्रिय मित्रहरू। आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी। के तेरो कुवाको पानी र सडकतिर तेरो खोलाको पानी बगरहरूतिर बग्न दिने? हामीले आफ्नो पारिवारिक पृष्ठभूमिलाई, आफ्नो परिवारको सदस्यहरूलाई ज्यादै प्रेम गर्छौँ, आदर गर्छौँ, हाम्रो हृदयको धेरै नजिक हुन्छ। अनि कतिपटक हामी आफ्नो पारिवारिक प्रेममा हामी फँसेका छौँ, प्रेम गर्छौँ, आदर गर्छौँ र पनि कतिपटक हामीले हाम्रो जीवनमा, हाम्रो विश्वासीहरूको जीवनमा पनि देख्दछौँ कि पारिवारिक असन्तुष्टिका कारणहरू धेरै कुराहरू छन्। र हामीलाई बाइबलले सिकाउँदछ कि आफ्नै कुण्डको पानी र आफ्नै कुवामा बगेको पानी पी। के तेरो कुवाको पानी सडकतिर, तेरो खोलाको पानी बजारहरूतिर बग्न दिने? आफ्नो परिवारलाई, आफ्नो परिवारको सदस्यलाई, श्रीमानलाई, श्रीमतीलाई, आफ्नो पार्टनर्सलाई, आफ्नो छोराछोरीहरूलाई, आफ्नो छोरा बुहारीहरूलाई के हामी आफ्नो शत्रुको वशमा दिने? के हामीले स्वर्गको राज्य प्राप्त गरेका छौँ, अनन्तको जीवन, उद्धार र मुक्तिको ज्ञान पाएका छौँ र हाम्रा आफन्तहरूलाई त्योबाट हामीले अलगै राख्ने? रहस्यात्मक यो वचन छ प्रिय मित्रहरू। र नयाँ जीवनमा, ख्रीष्टमा नयाँ जीवन पाउनेहरूले यो रहस्यात्मक वचनलाई पनि आफ्नो मनन गर्दै आफ्नो जीवनलाई, आफ्नो श्रीमान श्रीमतीको बीचको सम्बन्धलाई, आफ्नो परिवारसँगको सम्बन्धलाई पनि हामीले यसलाई सुमधुर र सुदृढ गराउन सक्छौँ। यसबाट हामीले शिक्षा लिएर। अनि किन त यो कुराहरू बाइबलमा किन सिकाएको छ, किन भनेको छ भनेर हामीले यो प्रश्न पनि आउन सक्छ मनमा।
पनि छ हामीसँग। हितोपदेश 5:21 र 23 भन्दछ। हितोपदेश 5:21 यसरी भनेको छ, किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ, उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। प्रिय मित्रहरू, हामीले आजभोलिको वर्तमान परिप्रेक्ष्यमा ठुला ठुला महलहरूमा, देशहरूमा, ब्याङ्कहरूमा हेर्ने हो भने अहिले हरेक ठाउँमा सिसिटिभीहरू, सिसी क्यामेराहरू फिटिङ गरिरहेको छ रोडहरूमा। अनि त्यसरी नै परमेश्वरले हामी मानव जगतको दिनदिनको जीवनमा उहाँका हाम्रो चालहरूमा त्यो सिसिटिभी जस्तै, सिसी क्यामेराले जस्तै परमप्रभुको दृष्टि हाम्रो जीवनमा रहिरहन्छ, उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ भनेर वचनमा भनिएको छ। हाम्रो जीवनको हरेक मार्गलाई प्रभुले जाँचिराख्नु भएको छ। त्यसैले आफ्नो पारिवारिक पृष्ठभूमिमा पनि हामी चाहिँ दिनदिनको जीवनमा पनि होसियारी साथ, प्रेमका साथ हामीले एकले अर्कोलाई सहज बनाउँदै, बलियो बनाउँदै, आत्मिक रूपमा, आध्यात्मिक रूपमा, भौतिक रूपमा पनि हामी प्रभुको ख्रीष्टमा नयाँ जीवन पाएकाहरूले होसियारीका साथ जीवन जिउनुपर्छ भन्ने बारेमा आजको हाम्रो विषय रहेको थियो। र त्यसै गरी हितोपदेश 5:23 हामीलाई सिकाउँदछ, अनुशासनको अभावले त्यो मर्नेछ र आफ्नै असीम मूर्खताले त्यसलाई भरमाउनेछ। हालेलुया। हामी साँच्चै नै अनुशासन भएन भने हरेक मान्छेले, जो मान्छेको अनुशासन छैन, प्रभुको डर छैन भने त्यो मान्छे मर्नेछ। उसले असीम मूर्खताले त्यसलाई भरमाउनेछ। एक न एक दिन त्यसको मूर्खता, असीम मूर्खताले गर्दा त्यो भ्रममा पर्नेछ। यसको उपमाहरू हामी धेरै हेर्न सक्छौँ संसारमा। पवित्र बाइबलले दिनदिनको जीवनमा पनि हाम्रो नैतिक जीवनहरू सकारात्मकता, प्रेम, शान्तिमा हामीलाई जिउन सिकाउँदछ। अनि हाम्रो जीवन स्वार्थी जीवन जिउने होइन। हाम्रो प्रभुले जसरी आफूलाई दिएर एउटा मोमबत्तीले, जल्दै गरेको मोमबत्तीले आफूले आफू जल्दै जाँदाखेरि अन्तिम अवस्थासम्म पनि जल्दै गएर उज्यालो दिन्छ, त्यसरी नै प्रभुले हामीलाई आफूलाई रित्याएर हामीलाई प्रेम दिनुभयो र हामी उहाँका अनुयायीहरू हौँ, छोराछोरीहरू हौँ। हाम्रो जीवन स्वार्थपूर्ण जीवन होइन र हामीले आफूलाई रित्याएर भए पनि अरूलाई प्रेम गर्न सिक्नुपर्छ। यसरी हाम्रो प्रेम, यो निस्वार्थ हाम्रो प्रेम हाम्रो पारिवारिक पृष्ठभूमिमा पनि भयो भने हाम्रो जीवन, हाम्रो समाज, हाम्रो देशले एकदमै स्वार्थरहित शान्ति, प्रेम अनि हामी असाध्यै सहज वातावरणमा हाम्रो जीवन हुन्छ र दिनदिनको जीवनमा हामी रिजोइस गर्न सक्छौँ, आनन्द लिन सक्छौँ अनि हामी विजयमा हुनेछौँ। आजको यो वचनको खण्डहरूबाट हामीले यही प्राप्त गर्न सक्छौँ कि हामी साँच्चै नै नयाँ ख्रीष्टमा हामी नयाँ जीवनमा छौँ। के हाम्रो दिनदिनको जीवन नयाँ छ? के हामीले प्रभुले वचनमा दिनुभएको अनुसारको हाम्रो जीवन जिइरहेका छौँ र जिउने कोसिसमा छौँ? प्रिय मित्र, आजको यो वचनको खण्डहरूबाट पनि यहाँले केही न केही आशिष लिनुभयो होला भन्ने हामी आशा गर्छौँ। फेरि भेट्ने आशा गर्छौँ। हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, हामीलाई थाहा छ। यहाँहरूको प्रेम र प्रार्थनाको लागि हामी धन्यवाद दिन्छौँ। हामी नेपाल र नेपालीहरूको लागि, नेपाल बाहिर रहनुभएका हाम्रा प्रिय मित्रहरूको लागि पनि हामी प्रार्थना गर्दैछौँ, मण्डलीहरूको लागि पनि हामी प्रार्थना गर्दैछौँ। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि भेटौँला। God bless you all.